नमस्कार, म अस्मिता, नेपाली ज्योतिष युट्युब च्यानलमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म नेपाली पात्रो अनुसार विक्रम सम्वत 2081 सालभरि पर्ने मुख्य चाडपर्व, उत्सव, मुख्य दिनहरू, शुभ मुहुर्त तथा साइतहरू जस्तै विवाह मुहुर्त, व्रतबन्ध मुहुर्त, गृहारम्भ मुहुर्त, घरको जग राख्ने मुहुर्त, दोकान तथा नयाँ व्यापार व्यवसाय खोल्ने मुहुर्त लगायत महत्त्वपूर्ण जानकारी साथै कुन महिनामा के कस्ता महत्त्वपूर्ण पर्वहरू रहेका छन्, त्यस्तै गरी यो वर्ष दशै, तिहार, ल्होसार लगायत बुद्वपुर्णिमा कहिले परेका छन्, त्यस्तै सार्वजनिक बिदा कुन कुन दिन परेका छन् भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएकी छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन हुन हार्दिक अनुरोध गर्दछु र यो भिडियोमा कुनै पनि कुरा मन परेको खण्डमा भिडियोलाई लाइक तथा आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ वैशाख महिनामा पर्ने मुख्य दिन तथा पर्वहरू सम्बन्धी जानकारीतर्फ। वैशाख 1 गते नयाँ वर्ष मेष सङ्क्रान्ति बिस्का जात्रा रहेको छ भने वैशाख 3 गते विश्वकला दिवस रहेको छ। वैशाख 4 गते चैते दशैं, भौमाष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। वैशाख 5 गते श्री रामनवमी व्रत, वैशाख 6 गते विश्व सम्पदा दिवस रहेको छ। वैशाख 7 गते कामदा एकादशी व्रत रहेको छ। वैशाख 8 गते छन्द दिवस रहेको छ भने वैशाख 10 गते विश्व पृथ्वी दिवस रहेको छ। त्यस्तै गरी वैशाख 11 गते लोकतन्त्र दिवस, पूर्णिमा व्रत, हनुमान जयन्ती रहेको छ। वैशाख 12 गते विक्रम सम्वत 2072 सालको महाभूकम्पको सम्झना, विश्व खोप सप्ताह रहेको छ। वैशाख 13 गते विश्व औलो दिवस, वैशाख 14 गते विश्व बौद्धिक सम्पत्ति दिवस रहेको छ भने वैशाख 15 गते स्वामी शशिधर जन्म जयन्ती रहेको छ। वैशाख 16 गते काम सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवस रहेको छ। वैशाख 17 गते अन्तर्राष्ट्रिय नृत्य दिवस रहेको छ। वैशाख 18 गते त्रिपुरस्कर 25:50 सम्म रहनेछ। वैशाख 19 गते बुधाष्टमी व्रत, गोरखकाली पूजा, मजदुर दिवस रहेको छ। वैशाख 21 गते अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस रहेको छ। वैशाख 22 गते वरुथिनी एकादशी व्रत, अगस्त्यस्त 5:40 सम्म रहनेछ। वैशाख 23 गते प्रदोष व्रत, वैशाख 24 गते किराँत समाज सुधार दिवस, माता ती चम्ही पूजा, वैशाख 26 गते स्नान दानका लागि औँसी, हलो बार्ने, माता तीर्थ स्नान, आमाको मुख हेर्ने, चागुनारायण छिन्नमस्ता, किलेश्वर मूल रथ यात्रा, रेडक्रस दिवस, कानुनी दिवस रहेको छ। वैशाख 27 गते चन्द्रोदय, मत्स्येन्द्रनाथ रथारोहण, वैशाख 28 गते परशुराम जयन्ती, अक्षय तृतीया, धर्म घटादिदान, त्रेता युगादि, लुभु महालक्ष्मी भैरव यात्रा, शिव पार्वती विवाह महोत्सव, श्री चण्डी देवी पूजा रहेको छ। वैशाख 29 गते लपु मत्स्येन्द्रनाथ रथ यात्रारम्भ, वैशाख 30 गते रामानुजाचार्य जयन्ती रहेको छ। अब लागौँ वैशाख महिनामा पर्ने शुभ मुहुर्ततर्फ। व्रतबन्ध मुहुर्त वैशाख 6 गते रहेको छ भने विवाह मुहुर्त वैशाख 6 र 7 गते रहेको छ। त्यस्तै गरी अन्नप्राशन अर्थात् पास्नी मुहुर्त वैशाख 3 गते, 14 गते, 21 गते र 28 गते रहेको छ भने गृहारम्भ घरको जग राख्ने मुहुर्त वैशाख 20 गते रहेको छ। त्यस्तै गरी दोकान खोल्ने मुहुर्तहरू वैशाख 1 गते र 14 गते रहेका छन्। अब लागौँ जेठ महिनातर्फ। जेठ 1 गते वृष सङ्क्रान्ति रहेको छ। जेठ 2 गते अन्तर्राष्ट्रिय परिवार दिवस रहेको छ भने जेठ 4 गते विश्व दूरसञ्चार दिवस, विश्व रक्तचाप दिवस रहेको छ। जेठ 6 गते मोहिनी एकादशी व्रत रहेको छ भने जेठ 9 गते अन्तर्राष्ट्रिय जैविक विविधता दिवस रहेको छ। जेठ 10 गते बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, गोरखनाथ जयन्ती रहेको छ भने वैशाख 15 गते गणतन्त्र दिवस रहेको छ। त्यस्तै गरी जेठ 17 गते गोरखकाली पूजा, जेठ 18 गते विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस रहेको छ भने जेठ 20 गते अपराध एकादशी व्रत रहेको छ। त्यस्तै गरी जेठ 23 गते विश्व वातावरण दिवस रहेको छ। जेठ 25 गते गोसाईकुण्ड स्नान आरम्भ रहेको छ भने जेठ 27 गते राष्ट्रिय कृषक दिवस रहेको छ। जेठ 30 गते विश्व बाल श्रम विरुद्धको दिवस रहेको छ। जेठ 32 गते गोरखकाली पूजा, विश्व रक्तदाता दिवस रहेको छ। अब लागौं जेठ महिनामा पर्ने शुभ मुहुर्ततर्फ। अन्नप्राशन अर्थात् पास्नी मुहुर्त जेठ 17 गते रहेको छ। अब हामी लागौं असार महिनातर्फ। असार 1 गते मिथुन संक्रान्ति, विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस। असार 3 गते स्मार्तहरूको निर्जला एकादशी व्रत, विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस रहेको छ भने असार 5 गते द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस रहेको छ। असार 6 गते विश्व शरणार्थी दिवस रहेको छ। असार 7 गते पूर्णिमा व्रत, विश्व योग दिवस रहेको छ भने असार 8 गते कबीर जयन्ती, असार 9 गते अन्तर्राष्ट्रिय एकल महिला दिवस, असार 11 गते मंगल चौथी व्रत, भूमि पूजा रहेको छ। असार 12 गते अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस रहेको छ भने असार 15 गते दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस, गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी असार 18 गते योगिनी एकादशी व्रत, असार 27 गते विश्व जनसङ्ख्या दिवस, असार 29 गते भानु जयन्ती सूर्य पूजा रहेको छ भने असार 30 गते गोरखकाली पूजा, असार 31 गते विश्व युवा दक्षता दिवस रहेको छ। अब लागौं असार महिनामा पर्ने शुभ मुहुर्त साइततर्फ। असार महिनामा विवाह मुहुर्त साइत हेर्दा असार 27 गते, 28 गते, 30 गते र 31 गते रहेका छन्। त्यस्तै गरी अन्नप्राशन मुहुर्त असार 10 गते, 12 गते र 19 गते रहेका छन् भने दोकान खोल्ने मुहुर्त असार 28 गते रहेको छ। अब लागौं साउन महिनातर्फ। साउन 1 गते कर्कट संक्रान्ति, लुतो फाल्ने दिन, थारू गुरिया पर्व रहेको छ। साउन 2 गते हरिशयनी एकादशी व्रत, चतुर्मास व्रत आरम्भ रहेको छ। साउन 6 गते गुरु पूर्णिमा व्रत, व्यास जयन्ती रहेको छ भने साउन 13 गते विश्व हेपाटाइटिस दिवस, गोरखकाली पूजा रहेको छ। साउन 14 गते विश्व बाघ दिवस रहेको छ। साउन 15 गते खीर खाने दिन, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस रहेको छ। साउन 16 गते कामिका एकादशी व्रत, साउन 23 गते बराह जयन्ती, साउन 24 गते अन्तर्राष्ट्रिय भू संरक्षण दिवस रहेको छ। साउन 25 गते अन्तर्राष्ट्रिय आदिवासी दिवस, नागपञ्चमी व्रत रहेको छ भने साउन 26 गते कल्की जयन्ती, साउन 27 गते रवि सप्तमी व्रत, तुलसीदास जयन्ती रहेको छ। साउन 28 गते अन्तर्राष्ट्रिय युवा दिवस, गोरखकाली पूजा रहेको छ। साउन 30 गते विश्व सुलेखन दिवस रहेको छ भने साउन 32 गते पुत्रदा एकादशी व्रत रहेको छ। अब लागौं साउन महिनामा पर्ने शुभ मुहुर्ततर्फ। साउन महिनामा दोकान खोल्ने मुहुर्तहरू साउन 6 गते, 13 गते र 17 गते रहेका छन्। अब लागौं भदौ महिनातर्फ। भदौ 1 गते सिंह संक्रान्ति, शनि प्रदोष व्रत रहेको छ। भदौ 3 गते जनै पूर्णिमा, रक्षाबन्धन, संस्कृत दिवस, विश्व फोटोग्राफी दिवस रहेको छ। भदौ 4 गते गाई जात्रा, भदौ 9 गते राष्ट्रिय धर्मसभा दिवस, गौरा सप्तमी रहेको छ। भदौ 10 गते श्रीकृष्ण जन्माष्टमी, गौरा पर्व, गोरखकाली पूजा रहेको छ। भदौ 13 गते स्मार्तहरूको अजा एकादशी व्रत, विश्व आणविक परीक्षण विरुद्धको दिवस रहेको छ। त्यस्तै गरी भदौ 17 गते बुबाको मुख हेर्ने दिन, कुशी औँसी, मोतीराम भट्ट जन्म जयन्ती, सोमबारे औँसी रहेको छ। भदौ 20 गते दरखाने दिन, मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवस रहेको छ। भदौ 21 गते हरितालिका तीज, महिला कर्मचारीहरूलाई मात्र। भदौ 22 गते निजामती सेवा।
दिवस, भदौ 23 गते ऋषि पञ्चमी व्रत, अन्तर्राष्ट्रिय साक्षरता दिवस रहेको छ भने भदौ 25 गते विश्व आत्महत्या रोकथाम दिवस रहेको छ। भदौ 29 गते हरिपरिवर्तिनी एकादशी व्रत, राष्ट्रिय बाल दिवस, प्राथमिक उपचार दिवस रहेको छ। त्यस्तै गरी भदौ 31 गते विश्व ओजोन तह बचाउ दिवस रहेको छ। अब लागौं भदौ महिनामा पर्ने शुभ मुहुर्ततर्फ। अन्नप्राशन अर्थात् पास्ने मुहुर्त भदौ 5 गते, 19 गते, 21 गते र 31 गते रहेको छन् भने दोकान खोल्ने मुहुर्त भदौ 8 गते, 15 गते र 19 गते रहेका छन्। अब लागौं असोज महिनातर्फ। असोज 1 गते कन्या संक्रान्ति, विश्वकर्मा पूजा, राष्ट्रिय चलचित्र दिवस, वास्तु दिवस, पूर्णिमा व्रत, विश्व बिरामी सुरक्षा दिवस, राष्ट्रिय विज्ञान दिवस रहेको छ। असोज 2 गते सोह्र श्राद्ध प्रारम्भ, असोज 3 गते संविधान दिवस, असोज 5 गते विश्व शान्ति दिवस, असोज 9 गते जितिया पर्व मनाउने महिलाहरूलाई बिदा, असोज 11 गते विश्व पर्यटन दिवस रहेको छ। असोज 12 गते इन्दिरा एकादशी व्रत, विश्व रेबिज दिवस, अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस रहेको छ। असोज 15 गते अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस रहेको छ। असोज 17 गते घटस्थापना व्रत, नवरात्र आरम्भ रहेको छ भने असोज 24 गते फुलपाती, विश्व दृष्टि दिवस, विश्व मानसिक स्वास्थ्य दिवस रहेको छ। असोज 25 गते महाअष्टमी व्रत, कालरात्रि, गैर आवासीय नेपाली दिवस रहेको छ। असोज 26 गते विजयादशमी, देवी विसर्जन रहेको छ भने असोज 27 गते पापाङ्कुशा एकादशी व्रत, अन्तर्राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण दिवस रहेको छ। त्यस्तै गरी असोज 29 गते अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस रहेको छ भने असोज 30 गते कोजाग्रत व्रत, विश्व खाद्य दिवस रहेको छ। अब लागौं असोज महिनामा पर्ने शुभ मुहुर्ततर्फ। अन्नप्राशन अर्थात् पास्ने मुहुर्त असोज 4 गते, 18 गते र 21 गते रहेको छ भने दोकान खोल्ने मुहुर्तहरू असोज 18 गते र 19 गते रहेका छन्। अब लागौं कार्तिक महिनातर्फ। कार्तिक 1 गते पूर्णिमा व्रत, कार्तिक स्नान, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस रहेको छ। कार्तिक 8 गते गोरखकाली पूजा, संयुक्त राष्ट्र सङ्घ दिवस, विश्व विकास सूचना दिवस रहेको छ। कार्तिक 12 गते रमा एकादशी व्रत रहेको छ भने कार्तिक 13 गते धन त्रयोदशी व्रत अर्थात् धनतेरस प्रदोष व्रत रहेको छ। कार्तिक 14 गते काग तिहार, धन्वन्तरी जयन्ती रहेको छ। कार्तिक 15 गते लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, कुकुर तिहार, नरक चतुर्दशी, सुखरात्रि, विश्व सहरीकरण दिवस रहेको छ। त्यस्तै गरी कार्तिक 17 गते गोवर्धन पूजा, गाईगोरु पूजा, मोह पूजा, हली तिहार, नेपाल सम्बत 1145 आरम्भ रहेको छ। कार्तिक 18 गते भाइटिका, किजा पूजा रहेको छ भने कार्तिक 22 गते छठ पूजा रहेको छ। कार्तिक 24 गते कुष्माण्डा नवमी व्रत, महागुरु फाल्गुनन्द जयन्ती, किराँत धर्मावलम्बीहरूलाई मात्र, शान्ति र विकासको लागि विश्व विज्ञान दिवस रहेको छ। कार्तिक 27 गते हरिबोधनी एकादशी व्रत अर्थात् तुलसी विवाह, विश्व निमोनिया दिवस रहेको छ। कार्तिक 29 गते विश्व मधुमेह दिवस, सांस्कृतिक सम्पत्तिको अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस रहेको छ भने कार्तिक 30 गते पूर्णिमा व्रत, चतुर्मास व्रत समाप्ति, गुरु नानक जयन्ती, सिख धर्मावलम्बीहरूलाई मात्र बिदा रहेको छ। अब लागौं कार्तिक महिनामा पर्ने शुभ मुहुर्ततर्फ। अन्नप्राशन मुहुर्त कार्तिक 5 गते, 19 गते, 23 गते र 29 गते रहेको छ भने दोकान खोल्ने मुहुर्तहरू कार्तिक 1 गते, 2 गते, 5 गते, 22 गते र 23 गते रहेका छन्। अब लागौं मङ्सिर महिनातर्फ। मङ्सिर 1 गते वृश्चिक सङ्क्रान्ति, अन्तर्राष्ट्रिय सहनशीलता दिवस रहेको छ। मङ्सिर 2 गते अन्तर्राष्ट्रिय विद्यार्थी दिवस रहेको छ भने मङ्सिर 4 गते मंगल चौथी व्रत, मङ्सिर 5 गते विश्व बाल दिवस रहेको छ। मङ्सिर 6 गते विश्व दर्शन शास्त्र दिवस, विश्व टेलिभिजन दिवस रहेको छ। मङ्सिर 10 गते अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस रहेको छ भने मङ्सिर 11 गते उत्पत्तिका एकादशी व्रत रहेको छ। त्यस्तै गरी मङ्सिर 15 गते बाला चतुर्दशी व्रत रहेको छ। मङ्सिर 18 गते अन्तर्राष्ट्रिय अपाङ्ग दिवस रहेको छ भने मङ्सिर 25 गते अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस रहेको छ। त्यस्तै गरी मङ्सिर 21 गते षडानन्द जयन्ती रहेको छ। मङ्सिर 23 गते रवि सप्तमी व्रत गोरखकाली पूजा रहेको छ। मङ्सिर 24 गते अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस रहेको छ भने मङ्सिर 30 गते, मङ्सिर 25 गते अन्तर्राष्ट्रिय मानव अधिकार दिवस रहेको छ। मङ्सिर 26 गते मोक्षदा एकादशी व्रत रहेको छ भने मङ्सिर 29 गते उधौली पर्व धान्य पूर्णिमा ज्यापु दिवस रहेको छ। अब लागौँ मङ्सिर महिनामा पर्ने शुभ मुहुर्ततर्फ। विवाह मुहुर्त मङ्सिर 8 गते रहेको छ। अन्नप्राशन मुहुर्त मङ्सिर 3 गते, 5 गते, 13 गते र 21 गते रहेको छ भने दोकान खोल्ने मुहुर्त मङ्सिर 2 गते, 3 गते, 12 गते, 13 गते र 27 गते रहेका छन्। अब लागौँ पुस महिनातर्फ। पुस 1 गते धनु सङ्क्रान्ति, पुस 3 गते अन्तर्राष्ट्रिय आप्रवासी दिवस, पुस 7 गते रवि सप्तमी व्रत रहेको छ। पुस 10 गते क्रिसमस डे रहेको छ भने पुस 11 गते सफला एकादशी व्रत रहेको छ। त्यस्तै गरी पुस 15 गते तमु ल्होसार, सोमबारे औँसी, कवि शिरोमणि लेखनाथ जयन्ती रहेको छ। पुस 17 गते नयाँ वर्ष 2025 टोपी दिवस, पोसाक दिवस रहेको छ। पुस 21 गते गुरु गोविन्द सिंह जयन्ती रहेको छ भने पुस 24 गते नेपाल ज्योतिष परिषद स्थापना दिवस रहेको छ। पुस 26 गते पुत्रदा एकादशी व्रत रहेको छ। त्यस्तै गरी पुस 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, शनि प्रदोष व्रत रहेको छ भने पुस 29 गते श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत रहेको छ। अब लागौँ पुस महिनामा पर्ने शुभ मुहुर्ततर्फ। अन्नप्राशन मुहुर्त पुस 10 गते, 17 गते र 18 गते रहेको छ। गृहारम्भ अर्थात् घरको जग राख्ने मुहुर्त पुस 27 गते रहेको छ भने दोकान खोल्ने मुहुर्त पुस 10 गते, 17 गते र 27 गते रहेका छन्। अब लागौँ माघ महिनातर्फ। माघ 1 गते माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, घिउचाकु खाने दिन, उत्तरायण आरम्भ रहेको छ। माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ भने माघ 11 गते अन्तर्राष्ट्रिय शिक्षा दिवस रहेको छ। माघ 12 गते षट्तिला एकादशी व्रत रहेको छ। माघ 13 गते विश्व कुष्ठरोग दिवस, अन्तर्राष्ट्रिय भन्सार दिवस रहेको छ। माघ 15 गते नेपाल नर्सिङ दिवस रहेको छ भने माघ 16 गते शहीद दिवस रहेको छ। त्यस्तै गरी माघ 17 गते सोनाम ल्होसार श्री वल्लभ जयन्ती रहेको छ। माघ 20 गते विश्व सिमसार दिवस रहेको छ भने माघ 21 गते वसन्त पञ्चमी व्रत, सरस्वती पूजा रहेको छ। माघ 22 गते विश्व क्यान्सर दिवस, माघ 26 गते भीमा एकादशी व्रत, माघ 29 गते पशुपतिनाथको छाया दर्शन, विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस, सुरक्षित इन्टरनेट दिवस रहेको छ भने माघ 30 गते श्री स्वस्थानी व्रत कथा समाप्ति, पूर्णिमा व्रत रहेको छ। अब लागौँ माघ महिनामा पर्ने शुभ मुहुर्ततर्फ। व्रतबन्ध मुहुर्त माघ 2 गते, 3 गते, 18 गते र 25 गते रहेको छ। विवाह मुहुर्त माघ 4 गते र 25 गते रहेको छ। अन्नप्राशन मुहुर्त माघ 18 गते र 25 गते रहेको छ। नवान्न प्राशन मुहुर्त माघ 21 गते, गृहारम्भ मुहुर्त माघ 25 र 26 गते रहेका छन् भने दोकान खोल्ने मुहुर्त पनि माघ 25 र 26 गते नै रहेका छन्। अब लागौँ फागुन महिनातर्फ। फागुन 1 गते कुम्भ सङ्क्रान्ति, विश्व रेडियो दिवस रहेको छ। फागुन 7 गते प्रजातन्त्र दिवस, निर्वाचन दिवस रहेको छ। फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस रहेको छ भने फागुन 12 गते विजया एकादशी व्रत रहेको छ। फागुन 14 गते महाशिवरात्रि व्रत, सेना दिवस रहेको छ। फागुन 15 गते विश्व गैर सरकारी संस्था दिवस रहेको छ भने फागुन गते ग्याल्पो ल्होसार रहेको छ। त्यस्तै गरी फागुन 17 गते शून्य भेदभाव दिवस रहेको छ। फागुन 20 गते विश्व वन्यजन्तु दिवस रहेको छ। त्यस्तै गरी फागुन 24 गते अन्तर्राष्ट्रिय नारी दिवस रहेको छ भने फागुन 26 गते अमलकी एकादशी व्रत, फागुन 29 गते फागु पूर्णिमा पहाडी जिल्लामा पूर्णिमा व्रत रहेको छ। अब लागौं फागुन महिनामा पर्ने शुभ मुहुर्ततर्फ। व्रतबन्ध मुहुर्त फागुन 2 गते र 26 गते रहेका छन्। विवाह मुहुर्त फागुन 1 गते, 6 गते, 8 गते, 9 गते, 13 गते, 22 गते, 23 गते र 28 गते रहेका छन् भने अन्नप्राशन मुहुर्त फागुन 14 र 22 गते रहेका छन्। त्यस्तै गरी गृहारम्भ मुहुर्त फागुन 26 गते रहेको छ भने दोकान खोल्ने मुहुर्तहरू फागुन 8 गते, 9 गते, 22 गते, 23 गते र 26 गते रहेका छन्। अब लागौं अर्को महिना अर्थात् चैत महिनातर्फ। चैत 1 गते मीन संक्रान्ति, फागु पूर्णिमा, तराई होली, विश्व उपभोक्ता अधिकार दिवस रहेको छ। चैत 4 गते सामाजिक कार्य दिवस, चैत 5 गते मंगल चौथे व्रत, चैत 11 गते विश्व क्षयरोग दिवस, चैत 12 गते पाप मोचिनी एकादशी व्रत रहेको छ भने चैत 16 गते घोडे जात्रा उपत्यका बिदा रहेको छ। चैत 18 गते विश्व मूर्ख दिवस, विश्व अटिजम जागरुकता दिवस रहेको छ। त्यस्तै गरी चैत 23 गते चैते दशैं, अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस रहेको छ। चैत 24 गते रामनवमी व्रत, विश्व स्वास्थ्य दिवस रहेको छ। चैत 26 गते कामदा एकादशी व्रत, चैत 28 गते महावीर जयन्ती रहेको छ। त्यस्तै गरी चैत 29 गते अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष उडान दिवस रहेको छ भने चैत 30 गते हनुमान जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान आरम्भ रहेको छ। अब लागौं चैत महिनामा पर्ने शुभ मुहुर्ततर्फ। व्रतबन्ध मुहुर्त चैत 3 गते, 18 गते र 25 गते रहेको छ। त्यस्तै गरी अन्नप्राशन मुहुर्त चैत 11 गते, 14 गते, 18 गते, 22 गते र 25 गते रहेको छन् भने दोकान खोल्ने मुहुर्तहरू चैत 2 गते, 3 गते, 18 गते, 21 गते, 22 गते र 25 गते रहेका छन्। हजुर, यो रह्यो नेपाली पात्रो अनुसार वर्षभरिका मुख्य शुभ पर्व, सार्वजनिक बिदाका दिनहरू साथै सम्पूर्ण मुहुर्त तथा साइतहरूको बारेमा जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गरेर साथ दिन नबिर्सनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथै यहाँहरूको पुरा वर्ष तथा आउने दिनहरू सुखमय बितुन्। हस्त, धन्यवाद, नमस्कार।